खास कुरो के हो भने कर्मचारीहरूले खड्ग प्रसादलाई थर्काए, खड्ग प्रसादले कर्मचारीसँग पङ्गा लिन सकेन, त्यो पङ्गा लिन नसक्ने भए पछाडि ल जेसुकै होस् होस् तपाईँहरूलाई नियुक्ति गर्नु हो, राज्यले नियुक्ति गरेर नै पाउने हो, पछाडि लोकसेवा आयोग होइन, निकाल्ने कुरो भएन, त्यो भने नियुक्ति गर्दै पाउने हो होइन। पाइहाल्छु भनेर जागिर छोड्ने बित्तिकै भोलिपल्ट पाइहाल्छु भनेर जम्मैले सचिव पाउने नि होइन। त्यो 2 वर्षमा किन राख्ने हामीलाई 1 वर्षमा भनेर यिनीहरूले भन्या हुन्, त्यो ठुलो कुरो नि होइन। 2 वर्ष पछाडि लिएर आए पनि त्यो एमालेकै हो, एमालेकै कोटाको मान्छे हाल्ने हो, काङ्ग्रेस आयो काङ्ग्रेसकै कोटाको हाल्ने हो। 2 वर्ष अगाडिको हाल्छ, अहिलेको नहाले होइन। अस्ति गुणाकरको राजीनामा स्वीकृत गरिन निलमले लिएर आएर विश्वनाथलाई लिएर आएर हाले त गभर्नर कहाँहरूले जाएको त होइन, त्यो हो। अनि अर्को कुरो टेकनारायणलाई यो अख्तियार प्रमुख बनाउनु पर्ने हिजो फैसला त रोकियो, अब 18 होइन 17 कति 6 वर्ष होला होइन, त्यो 6 वर्ष भनेदेखि त अझै बाँकी छँदैछ। पुसमा भने पछाडि पुसमा 5 वर्ष पुग्छ भने 6-7 महिना बाँकी छ, यति नै हो। त्यो भएको हुनाले यो टेकनारायणलाई ऊ अख्तियार प्रमुख बनाउनु पर्ने खड्ग प्रसाद गिरीले त्यो मान्छे चाहिने, त्यो भएको हुनाले उसले ग्रिन सिग्नल दियो। हेर्नुहोस् है, ग्रिन सिग्नल दियो, दलहरूलाई कर्मचारीले थर्काए, सरकारले चाल पायो, रामहरि खतिवडालाई अगाडि पेस गर्न लगाए। अब कर्मचारीको भनाइअनुसार सकभर थाहा नपाउने गरी पेस गरिया हो। अब अहिले आफ्नै बेइज्जत हुने र जागिरै जानुपर्ने, छोडेर जानुपर्ने भए पछाडि त्यसले पिलपिलाउँदा अनुहार लाएको, काम गर्न अर्काले लाएको, जागिर मेरो जाने भयो भने पछाडि त्यो रुन्दाले हो, बिचरा लोभी छ, फरिएर सुन किन्न गाह्रोले बिहे नगरे मान्छे त्यो श्रीमतीलाई सारी किन्दिनँ र होइन, दिनौँ खाना खानुपर्छ भन्ने आँट नभएर नि उभिएर त
मन्त्रीले समेत आरोप लगाए रामहरिलाई,
हजुर मन्त्री त्यो चाहिँ फटा हो, सिधै उनलाई गरे हो।
मन्त्रीले समेत। अनि
मन्त्रीलाई त उसले भन्यो नि त्यो रामहरिले प्रतिवेदन पाइन भन्ने, अन्तर्वार्ता दिने, मिडियालाई बोलाएर मैले दिएको थिएन, त्यसको जवाब दिएन नि त, मैले पाएको छैन त भनेन नि त्यसले होइन। त्यतिकै मैले काङ्ग्रेस छोडे होइन नि त, फटाएको मात्रै अनि त्यो फटालाई दाइ हजुर भन्दै बिहानै जान पर्ने, पोर्टफोलियोमा दायित्व, नमस्कार गर्नलाई, चोरलाई नमस्कार गर्नलाई म त्यो पार्टीमा बस्छु?
तर गगन थापाले यसमा त उच्च स्तरीय छानबिन समिति बनाउनै पर्छ, कारवाही हुनैपर्छ भने किनभने
प्रश्न सोधे पछाडि भनौँ, नत्र त्यो भागेर हिँडे होइन त्यो फटा। त्यो नानीबाउ दाहाल र त्यो मटन थापा छ नि, मटन काजी, यी दुइटै यिनको मिलीभगत छ यसमा।
यो अहिलेको केसमा
अनि त्यो समितिमा को को छन् भन्नुहोस् त मलाई? राज्य व्यवस्थापन तथा सुशासन समितिमा सदस्यहरू को को छन्? रवि लामिछाने छ, त्यो मटन काजी छ, नानीबाउ दाहाल छ, दिग्गज दिग्गज छन् त यहाँ बिचमा। तपाईँलाई थाहा छ यो बैठकमा तिनीहरूको सँगै आएर बोले तपाईँले सुन्नुभएछ? लफडा परे मात्रै आउने हुन् ती, नानीबाउ दाहाल छिर्दै छिरेन त्यहाँ फटा। भोलि कर्मचारीले असहयोग गरे पछाडि उसै त पैताला मुनि पुगेको छ, त्यहाँबाट नि भागेलान् भन्ने पिर लाएर अनि त्यहाँ जोगेर हिँड्नु परेको छ त्यसलाई। सब फटाउनु, जम्मै मिलेर गरे आउनु। त्यही भएर भन्छु नि म, यो टाइमरी खतिवडाले नैतिक जिम्मेवारी अध्यक्ष आफै भएको हुनाले पढाएको छैन भन्दा नि लाज हुन्छ त्यसलाई होइन। नपढिदिया भने नि त्यो काम छैन, त्यसले त्यो कुर्सीमा बस्नु ठिक छैन। त्यस्ता मूल्यलाई म अध्यक्ष के बनाउने? पढ्दै नपढ्या भए होइन, आफ्नो विधेयक आफैले पढ्दैन भने त्यसलाई के काम? तल भत्ता दिएर राखेका मान्छे राज्यमन्त्री बराबरको सुविधा दिएको छ। कम्तीमा आफूले पढ्न मन नलागे पनि 10 मिनट बसेर हामीले भिडियो हेरे जस्तो त्यसलाई छेउमा बस्ने मान्छेलाई पढ भाइ भनेर एउटा पिए छ नि त, त्यसको सँगै राख्ने पिएले सुई सुई पढ्थ्यो, सोच्दा नि सुने र सुने भए पनि यस्तो कस्तो रहेछ भन्ने कुरो थाहा पाउँथ्यो नि त फटाले। त्यो पनि सुनेन छ टाइमहरूले। त्यति गर्नु पर्दैन। बिहान पत्रिका कसले कुरो काटो, फेसबुकमा कसले भन्यो, टिकटकमा के हालो, त्यो सुन्न भ्याउने। राज्यको कानुन बनाउँदाखेरिको कानुन पेस गर्नुभन्दा अगाडि शुद्धाशुद्धि छ कि छैन? आपूर्ति लेख्दाखेरि रेप छुट्या भए के गर्थ्यो र त्यसले? पढ्नेले के पढ्थ्यो? हेर्नु पर्दैन, हेर्नु पर्दैन। ल आपूर्ति लेखे रेप छुटो, रेप छुटे पछाडि अर्कोले पढ्दा के हुन्छ त्यो? उसले लेख्दाखेरि त गलत लेखा होइन नि,
मतलब पढेर सबै हेर्नुपर्छ भन्ने कुरा तपाईँ।
गर्नु पर्दैन। एक, यदि उसले त्यो पढेको छैन भने त्यो कुर्सीको लागि योग्य छैन। एक, त्यसको भनाइअनुसार पढेको छैन भने उसले जम्मै पहिला भनाइअनुसारै त्यही अनुसार फर्मेट गर्न लाग्यो भनौँ। अर्को, कर्मचारीको कुरो सुनौँ, सही भएर आए पछाडि हेर्न पाइहाल्नुहुन्छ नि भन्यो, सही हुनुभन्दा अगाडि नि हेर्नु नदिए भनेर कर्मचारी मैले कसरी टाइप हानी भन्छ। अर्को पाठक ती पाण्डे के हो त्यो होइन, त्यसलाई सचिवहरूले च्यापे, टेकनारायणले पेले, एकनारायणले पेले, एकनारायणलाई चाहिए, एकनारायणले गरेको एकनारायणलाई पौठाधरी खेल्न नसकेको खड्गगिरीले ग्रिन सिग्नल दिए पछाडि सांसदलाई छलेर पेस गरेको टाइमभरि खतिवडाले पास गरेको उसले एमाले पूर्ण रूपले संलग्न छ, त्यही भएर शारदा घिमिरेले फरवर्ड गरिदिइहाल्यो, राष्ट्रिय सभा पुऱ्याइदिइहाल्यो, 2 दिनमै सिद्ध्याइहाल्नलाई शारदा घिमिरेले। इन्डियामा महाकालीलाई इन्डिया प्रवेश गरे पछाडि शारदा भन्छ, त्यसकारण ऊ शारदा घिमिरे हो। त्यो
सरकारमै सङ्कट आउनु पर्ने स्थिति होइन, काङ्ग्रेस एमालेको यत्रो सरकारले के के
कसरी आउनु, जग कस्तो छ यसको,
राष्ट्रिय सभाले यो पारित गर्ला त फेरि
कसले अब केही समय पेस गर्दैनन्, कस्तो कुरो गरे, केही समय सच्याउने भयो, हिजै सिद्धिने काम हो यो।
सच्याउला त
यो हल्ला राख्नै पर्ने होइन बजारमा। यिनीहरूको इन्टेन्सन त्यो थिएन र कर्मचारीले गल्ती गरेको थियो भने सभासदहरूले केही पनि गर्नु पर्दैन। ए सन्तोषजी, कुनै पनि सदनबाट उत्पत्ति भएको सदनबाट पारित भइगएको, हेर्नुहोस् है, दुईटै सदनबाट विधेयकहरू उत्पन्न हुन्छन्, राष्ट्रिय सभाबाट पनि हुन्छ, प्रतिनिधि सभाबाट पनि हुन्छ। उत्पत्ति भएको सदनले पास गरेर अर्को सदनलाई पठाउनु पर्छ स्वीकृत गर्नलाई। अर्को सदनमा पठाउँदा अझ हामीहरूको प्रतिनिधि सभाबाट उत्पत्ति भएको यो विधेयक, यो विधेयकलाई प्रतिनिधि सभाले पास गर्यो। अब राष्ट्रिय सभामा लिएर गएर यसलाई छलफल गराइनुपर्छ। राष्ट्रिय सभाले दुईटा काम गर्न पाउँछ, एउटा अस्वीकार गरेर प्रतिनिधि सभामा फर्काइदिन पाउँछ, 40-50 दिनको समय कति म्याद राखेको छ त्यसभित्र। अर्को सुझावसहित प्रतिनिधि सभालाई फर्काउन पाउँछ, संशोधनसहित प्रतिनिधि सभामा फर्काउन पाउँछ। यिनीहरूको नियत 2 वर्ष कुलिङ पिरियड राख्नु छ भने भोलि बिहान राष्ट्रिय सभामा पेश गर, पेश गरिसके पछाडि उपधारा 4 हटाउने गरी, त्यो हटाउने गरी पास गर्नु भनेर त्यसलाई सिधै प्रतिनिधि सभामा फर्काइदिने। प्रतिनिधि सभाले सुझावसहितको राष्ट्रिय सभाबाट फर्केर आएको विधेयक सुझावलाई स्वीकार गर्दै बुँदा नम्बर 5 हटाइएको छ भनेर त्यो उपधारा ख को त्यो सेन्टेन्स बाधक शब्द हटाइएको छ, होइन बाहेक शब्द हटाइएको छ भनेर त्यो बाहेक हटाइएको त्यो हटाएर अनि राष्ट्रिय सभा फेरि पठाउनु पर्दैन र अनि हाम्रो उहाँ रिगल ढकाल कहाँ पठाइदिइहाल्यो हुन्छ, होइन? राष्ट्रपतिले लिएर गएर छाप दबा लगाइदिएपछि सिद्धियो काम, होइन? त्यो यहीँबाट पाइन्छ बाबा, यो कराउन रोइलो गर्नु पर्दैन। गल्ती कसले गरे? खोज तलास गर्नलाई समिति बनाऊ, यो काम भइसकेको छ, राष्ट्रिय सभाबाट संशोधन सहितको प्रस्ताव फिर्ता लिएर प्रतिनिधि सभामा लैजाऊ। अर्को कुरो, अर्को पनि ठाउँ छ, हेर्नुहोस्, भोलि बिहान फेरि यो लगिदिए धारा 82 को उपधारा 5 संशोधन गरिएको छ भनेर विधेयक न हो, त्यो एउटा मात्र विधेयक लिएर आएर हुबहु त्यही सारेर त्यही विधेयक मात्र फेरि पेस गरिदिएर अनि त्यसा एउटा मुद्दा थप्दै नै हुन्छ। उपधारा 4 अहिलेलाई होइन यसलाई सक्रिय रहेको मानिने छैन भनेर नयाँ एउटा अङ्क थप्दै पनि हुन्छ। फलानु धारामा लेखिएको बाहेक भन्ने शब्द बाहेक हुन गएकोमा यसलाई समेत भन्नु हुन पर्ने ठाउँमा बाहेक भन्ने भएछ, सोलाई संशोधन गरिएको छ भन्दै पुगिहाल्यो नि। बाहेक भनेको छैन, बाहेकलाई समेत भनिदिउँ न, होइन? उपधारा 5 मा उल्लेखित बाहेक भन्ने शब्द समेत हुनपर्नेमा बाहेक हुन गएकोले सोलाई संशोधन गरिएको छ भनिदिउँ, सकियो काम। त्यही धाराले बाहेकलाई संशोधन व्याख्या गरी नाउँ आइहाल्यो, सिद्धियो नि त। यति जाब गरे हुन्छ। अब एउटा निलो कालो भएको छ, अस्ति राष्ट्रपाललाई निलो कालो बनाइदियो, अहिले टाइमरी कतिवटा आफै निलो कालो छ। हिजो त तपाईँको हालत कस्तो थियो भनेदेखि त्यो ओखलढुङ्गाको त्यो चिसापानीको मान्छे होइन त्यो, ओखलढुङ्गा त जाडै हो, रातो पिरो छ नि त मान्छे स्याउ जस्तो।
एकदम
ए बाबा नेपालगञ्जको बोर्डरमा बसेको जस्तो कालो भएको छ, यसलाई सातो पुत्लो गएछ।
सातो
थाहा पायो भन्ने पिर हो होइन। यसो अलि राज्य कानुन प्रक्रिया छ त भने संसद भने यस्ता त्यहाँ 275जना मान्छे छन् नि, अहिले 71जना, 4जना निलम्बनमा परेका छन्, एकजनाले जिम्मा ल्याएको छ, 75जना भनौँ, 70जना, 270जनाले बसेर ठाउँको ठाउँ कानुन बनाउनु पाइन्छ हो। उनीहरूले ताली पड्काइदिए पुग्छ यार। प्रस्ताव एउटा बोकेर लिएर गएर त्यो प्रस्तावलाई सबैलाई हो ल ठिक छ भनिदिने बित्तिकै ताली पड्काइदिने बित्तिकै सिद्धियो त। गाह्रो छ, आपत्ति छ, केही छ? त्यही भएर त सदाबहार रूपमा सदन राखिया हुन्छ त। सदन नभएका बेला पनि अध्यादेश लिएर आएर हटाउन सकिन्छ त्यो शब्द। चाहेर गर्न सकिँदैन। मलाई कान्तिपुरले लेख्या ऊ थियो, न यिनीहरूले यो संशोधन गर्ने यिनीहरूको छाँट छ, न संशोधन गर्न सक्ने आँट छ, न यिनीहरूसँग त्यो संशोधन गर्ने ह्याउ नै छ, क्षमतै छ। यो तिनटै छैन। तपाईँ हामीलाई यहाँ बहस गराउँछन्, त्यो पास गराउँछन्, अनि यिनलाई तिनैलाई घुस लिएर नियुक्ति गर्छन्। घुस लिएर है सिधै होइन नि, भ्रष्टाचारीहरूले भ्रष्टाचार गरेको पैसा कार्यकर्तालाई मासु भात खुवाउनलाई एमसिआर र एमसी के भिसिआर मेसिन किन्नका लागि खर्च लिने हो, नियुक्ति दिने हो। 90% भने जस्तो मैले भने जस्तै हुने हो, अरू के पनि हुँदैन,
सरकारमा कुनै हलचल अहिले हुँदैन,
केही नै हुँदैन। यो ढकनछाप सरकार हो। यो सरकारको जग शरणार्थी राजा संरक्षणको लागि छ। सरकार ढल्नलाई बहुत मुस्किल छ। कारण के भनेदेखि यो एक बुँदे सहमतिमा बनेको सरकार हो। पटक पटक भनेको छु, तपाईँ त प्रधानमन्त्री खाइदे, भाउजू जसरी पनि जोगाइदे भनेको छ। यसा टसको मस भएको छैन ओली, भाउजू जोगाइदिएकै छ, प्रधानमन्त्री खाइदिएकै छ। त्यो बुँदा हो। त्यो छोडिसके पछाडि भाउजू जोगाउन गाह्रो हुन्छ शेरूलाई, होइन? अनि उसले त्यो भए पछाडि अब परिवर्तन गरिहाल्यो भने पनि विकल्पमा आउने झन् गाह्रो छ। ओलीभन्दा त्यो व्हाइट बडी देउबा आउनु राज्यलाई झन् घात। ओलीभन्दा पनि खत्तम हो नि त राजनीतिमा, त्योभन्दा नि खत्तम मान्छे हो शेरू। त्यो शेरू आउनु जनतालाई घात छ। शेरू आफै आउन सक्दैन, शेरूलाई जोडिनलाई फेरि को छ? एमाले झिके पछाडि 50 सिट पुग्दैन काङ्ग्रेसलाई। 50जना सांसद थप्नलाई नानीबाउ दाहाल अनिवार्य चाहिन्छ, होइन? उता रविको सँगको अर्को दुश्मनी छ। अब रविको पार्टी सम्भवतः सरकारमा नजाला, होइन?
अब जाँदैन, अब के जानु हुँदैन कि के हो?
भन्न त सकिँदैन, जान त के त अस्ति नै नजा भने गएर अब जेलमा त गयो, सरकारमा मात्रै हो र सरकारमा गइकन जेल गएको त नि, सरकारमा नगएको जेल जाँदैन थियो, होइन?
तर राष्ट्रसभाको डिमान्ड छ नि त अहिले, होइन?
होइन। अनि सुन्नुहोस्, तैपनि अब राष्ट्रसभालाई त्यहाँ छोडौँ। अब सुन्छन् कि अलिकति चेत आइछ भनेदेखि होइन, जनताको एजेन्डासहित पास गराएर मात्रै सरकारमा सहभागी हुनुपर्छ, जसको कारणले राष्ट्रसभाको हाइट बढोस्। त्यो किसिमको सरसल्लाहहरू हाम्रा सल्लाह सुन्यो भने हामी दिन्छौँ नै, होइन? दिन्छौँ नै हामी। हामीले भन्न खोजेको कुरो चित्त बुझ्यो भने र उनीहरूको पार्टी राम्रो बन्छ भने हामीले स्वार्थ राखेर होइन, शेरचन्द ओलीलाई होइन धक्का पुग्ने शब्दहरू हामीसँग पनि छन्, काम लाग्यो भने उनीहरूलाई सापट दिन सक्छौँ हामी, होइन? स्वयं आफैमा पनि होइन, अहिले दुई चार अक्षर पढेकै छन् उनीहरू, आफै पनि गर्लान्, सोधिहाले भनिदिउँला। हामीलाई लागेको कुरो चित्त बुझे लागू गर्नु। अर्को नानीबाबु दाहाल अनिवार्य छ, रासोपा नलिने बित्तिकै 138 पुऱ्याउनलाई चाहियो नि। अनि त्यो चाहिने बित्तिकै 138 पुऱ्याए पछाडि यो जिउमा लुतो आएको छदम बेसी कतिखेर यसले मोड परिवर्तन हुन्छ ठेगान छैन। बियर खायो भनेदेखि चोटातिर लागेछ, भुसी खायो भनेदेखि मुन्तिर झर्छ यो मान्छे। अनि बेलुका बोतलमा के छ त्यही खाइदिन्छ उसले, यसो ल्याबमा हेरे पछाडि उत्तो चाहिँ खाउँ भनेर भन्ने खाले मान्छे छ। यो चिज खान्छु भनेर जाने छैन। जिउभरि लुतो आएको छ, एकोहोरो बस्न सक्दैन, ढोडा लौरोभन्दा खत्तम छ। अब यो ओलीलाई हटाइदिनु, ओलीलाई हटाइदिए पछाडि त्यो 10-15 दिन 20 दिन पछाडि ओली हट्छ। साउनको 2-4 गतेबाट प्रधानमन्त्री बन्ला, नियुक्ति होला, खाला, पटक मात्रै थपिन्छ। अनि दसैँमा ससुराली गएर टिको लाएर आउने बेला, छोराछोरीहरू टिको लाउन आउने बेला रनक रन्क्यो भनेदेखि त्यो मैले फेरि बालकोट गइदिएला भन्ने पिर भइहाल्छ। त्यस्ता भरा बसेर सरकार ढाल्छु भनेर लिएर जाने, त्यो ढल्या दिन, दुईतिरबाट फुक्ल्याए दिन, अनि भाउजू जोगाउन सकिँदैन, घरमा गाँडो छ सेरुको, अनि सेरु कसरी छोड्न सक्छ? त्यही भएर अहिले मान या नमान तु मेरा मेहमान। अहिले ओलीलाई सेरेको खाँचो छ, सेरेलाई ओलीको खाँचो छ, यी दुईटालाई दुइटैको खाँचो छ, होइन? यी दुईटा अहिले एउटा सिक्काका दुईटा पाटा हुन्। ओलीलाई नेकपामा एमालेमा सरकारबाट बाहिर निस्क्यो भनेदेखि त्यो एमालेमा त्यसको ठाउँ रहँदैन, सेरुको घरमा श्रीमती रहँदैन। अनि अब जाना जान लाइफ ज्याकेट नलाइकन यिनीहरू कोसीमा हाम फाल्नेवाला छैनन्।
रामकुमारी झाँक्री आज आक्रोशित हुँदै पार्टी कार्यालय पुगिन् र बैठकमा उनले सबै नेतालाई झाँको जानेछ बाहिर पत्रकारसँग बोल्दै थिइन्, जबकि अरू नेताहरूले रामकुमारीलाई चाहिँ पार्टीबाट निकाल्नुपर्छ भन्ने प्रस्ताव आएको, तर माधव नेपाल चाहिँ मौन बसेको भन्ने कुरा चर्चा पाइरहेको छ। के रामकुमारी झाँक्रीले एउटा महत्त्वपूर्ण व्यक्ति हुन् नेकपा यसको, अथवा माधव नेपालले सोच्नुपर्ने कुरा हो यो रामकुमारीको कि के हो?
त्यो मान्छेको नेचरलाई अहिलेसम्म हेर्ने हो भने मान्छे दलको लागि चाहिने मान्छे होइन, आन्दोलनको लागि चाहिने मान्छे हो, होइन?
होइन।
भेजा भिजन भएको मान्छे होइन, होइन? उनले जनताले सुख पाउने कुरालाई प्लान भन्छ। प्लान हो, देश र जनताको राज्य बनाउने भनेको प्लान हो। प्लान सञ्चालन गर्नलाई मूल नीति बनाउने त्यो विचार हो, होइन? त्यसलाई थाहा छैन। पहिला विचार चाहियो, विचार चाहियो, के को विचार नि? कम्युनिस्ट विचार भनेर, काङ्ग्रेस विचार भनेर त्यसको योजनाहरू नबनेर योजनाहरूको प्रतिफल नआएसम्म मान्छेले उपभोग गर्न पाउँछ हो। यो ज्ञान नभएकी आइमै हो त्यो, होइन? अनि त्यसपछि गएर अर्को यो उग्र आकाङ्क्षा भएकी मान्छे हो।
होइन, उनी चाहिँ एउटा युवा नेत्री हो, एउटा चाहिँ आवाज हो जनताको।
सुन्नुहोस्, यो हामी कहाँ त के भयो त, लाटो देशमा गाडो तन्देरी, त्यति नै उफ्रिने आइमै छैन, त्यो भयो, त्यो जतिको मान्छे के भन्ने भयो क्या? यही भएर हामी पछाडि पऱ्यौँ, होइन? यही भएर हामी पछाडि पऱ्यौँ। जहिले पनि नेता घर नमस्कार गर्ने मान्छे अहिले मन्त्री भयो, यही भएर हामी पछि पऱ्यौँ। आफूलाई जिम्मेवारी दिए ठाउँको विधान एकपटक पनि पढ्दै नपढिकन पेस गर्ने भएको हुनाले अहिले रुवाबासी गर्दैछ टाइमरी कतिवटा, होइन? एकचोटि पढ्या भएदेखि उसको नियत थिएन भनेदेखि यो बुँदा कहाँबाट आयो भनेर त पहिल्यै थाहा पाउँथ्यो होला नि। त्यसकारण नपढिकन हालेको हो भनेदेखि त्योभन्दा गैबार मान्छे छैन। अब पढेर थाहा पाइ पाइ नहाले भएदेखि होइन, यसो नि खत्तम उसो नि खत्तम भयो नि, झन् खत्तम भयो त्यो। नपढिकन त्यो दर्ता गराउनु खत्तम मान्छेले गर्ने काम। राम्ररी कतिवटा अरूले त पढेन नि छुट्टै छ, पेस गर्ने बेला उसको उद्देश्य त्यो थिएन, होइन? उपधारा त्यो लेख्नलाई ख बुँदा थप्नलाई उसको उद्देश्य थिएन भने नपढ्या किन? नपढ्नु भनेको खराब हो। यदि पढेको थियो भने त थाहा थियो पहिले, अहिले अर्काले थाहा पाए पछाडि पिलपिलाउँछ अनुहार लाउँछ भने झन् खत्तम भयो त्यो।
होइन, माधव कुमार नेपाललाई आरोप लागेपछि जुन
यहाँ सुन्नुहोस्, अब म भनौँ, म भन्दैछु, म यो उदाहरण ल्याएको, म उदाहरण
रामकुमारी झाँक्रीले आरोप लगाइन् नि, त्यसपछिको कुरा हो क्या यो?
ल्याउँदैछु। त्यसपछि त्यो मान्छे खत्तम हो नि। हो, यो गुण त्यो रामकुमारी झाँक्रीमा छ। किनभने हिजो वामदेवसँग पछाडि लाग्ने मान्छे पनि उही हो, अहिले पार्टी फुटाउने पनि अहिले हो, अहिले पनि अनि सुन, हो उसलाई तानेर लिएर गइसके पछाडि आज किन नि कस्तो कुरो सुन्नुहोस्, माधव नेपाल नफुटाउनु, नफुटाएपछि फुटो, उसले मिडिया राखेका ठाउँमा गएर अब सिन्नु काँधा हाल्न सकिँदैन भने त्यो पार्टीको सदस्य हो भने यही शब्द माधव नेपाललाई अगाडि राखेर नेकपा यसको कार्यालयभित्र बोल्नु पर्थ्यो।
होइन, यो त परम्परागत सबै नेताले सिकाएकै त हो नि। माधव नेपाल आफै पार्टी फुटाएको मान्छे, उनका कार्यकर्ता कस्ता हुन्छन् त्यहाँबाट हेर्नु न। तपाईँ रामकुमारलाई किन आरोप लाउनुहुन्छ? माधव नेपालले चाहिँ किन आरोप लाउनु तपाईँ? माधव नेपाल त मरेको सिनुलाई काँधामा हाल्न सकिँदैन भन्ने कुरा माधव रामकुमारीको आरोप हो।
त्यसलाई जनता अगाडि ठुली हुनु पर्ने
होइन, ऊ वास्तविकता कुरा बोल्ने मान्छे हो। जे
कस्तो वास्तविकता हुन्छ त्यो? जिम्मेवारी लिए पछाडि वास्तविकता हुन्छ?
माधव नेपालमा दोष छैन। माधव नेपालमा पूर्व प्रधानमन्त्री इतिहासमा पहिलोपटक हो।
छ ललिता नेपाल फटा हो, त्यो मान्छे बोकेर यस भन्ने पार्टी बस्दैन।
अनि
नेकपा यस भनेको एक्लो समस्या माधव नेपालको हो। त्यो यस भन्ने पार्टी नै यस एको अर्थ एक्लो, सको अर्थ समस्या, त्यो माधव नेपालको हो। एक्लो समस्या माधव नेपालको एक्लो समस्या हो नेकपा यस भनेको, यो हामीलाई प्रश्न थाहा छ। तर यसभित्रको सदस्य चाहिँ हामीसँग जस्तो बोल्ने नि पार्टी छोडेर आएर युट्युबमा आएर बोल्ने भनेदेखि के जनतालाई दिने हो त्यो त्यसले पाइयो भोलि बिहान म पदीय जिम्मेवारीमा कुनै पार्टीमा अथवा कुनै ठाउँमा गएर बस्यो भने मैले सडकमा निक्लेर यसै गरी बोल्ने? हिजो बोलेको हो आज नै बोल्ने भन्ने, अनि हिजोको नि हो आजको नि हो ततर ममो गर्ने? आन्दोलनकारीले आन्दोलनमा नारा लाउने हो, बैठक बसेको बेला नारा लाइन्छ? बैठकमा नारा लाउने, आन्दोलन गर्दा नारा लाउँदाखेरि मान्छे खुसी भयो भनेर बैठकमा नारा लायो भने खुसी हुन्छ मान्छे? फरक यति भन्न खोजे अब मैले, तुलना त्यहाँनिर गर्नुहोस् भन्न खोजे। अर्को, उनले त्यो शब्द बोलेकोमा त्यो मान्छे एक यसै खत्तम हो, माधव नेपाल आफै खत्तम हो। किनभने त्यो न ठुलो पैसा जम्मा गरेर परिवर्तन गराउन सक्ने, न सिधै गर्न सक्ने। उसले धेरै ठाउँमा गल्ती गरेर खाएको छ। उसका दुई चारवटा ठाउँहरू जबरजस्ती गर्दै भनेर आफूले टेलिफोन गरेर मान्छेलाई गएर भेटे पछाडि हजुरको काम गराइदिन्छु भने पछाडि कर्मचारीलाई पेलेर साइन गराएको छ। जसको पतञ्जलीको कारणमा पतञ्जलीमा ऊ फस्दैन थियो, उसलाई ठाडो निर्देशन दिएर कर्मचारी लेखाएको छ प्रधानमन्त्रीको ठाडो आदेशमा हाललाई बेच्न दिने भनेर, त्यो भनेर उसले सही गरेको छ। उसले सही गरेको ठाउँमा त्यो पतञ्जली नेपालले सही गरेको छ भने पछाडि त्योभन्दा पतित व्यक्ति त कोही अर्को हुँदै हुँदैन, होइन? अहिले रवि लामिछानेको ठाउँमा राप्रपामा त्यो नानीबाबु दाहाल र त्यो के अरे उसको व्हाइट बडी देउबाको पार्टनर थिएन यदि भनेदेखि यो अहिले धरौटीमा नछुट्ने मान्छे हो, धरौटीमा नि नछुट्ने मान्छे हो यो ललिता नेपाल भनेको त्यो मान्छे हो भनेदेखि उसका विरुद्ध बोलेकोमा सिनो बोकिँदैन भनेर लिएर गएकोमा एमालेलाई चित्त बुझ्ला, उग्र भाषण सुन्ने मान्छेलाई चित्त बुझ्ला, तर दलभित्रको सदस्य भएको नाताले उसले त्यो बोलेको कुरो नैतिक जिम्मेवारीमा त्यो ठिक होइन। रामकुमारी झाँक्रीको पार्टी छोडिदिएर भीमरावले भने भन्ने पाइन्छ, पार्टीमा बस्ने अनि भित्र गएर भित्रै भन्ने बैठकमा भन्ने नि, तपाईँ छोड्नुहोस्, अब तपाईँकोबाट अगाडि बढाउन गाह्रो छ, तपाईँ मानार्थ नेता बस्नुहोस् र पार्टीलाई अगाडि बढाए पछाडि तपाईँले स्थापना गरिदिएको यसलाई हामी जनताको एस पार्टी बनाउँछौँ भनेर भने भएदेखि तपाईँ छोड्नुहोस्, निक्लेर नि जान्थ्यो, पार्टीको इज्जत नै आउँथ्यो नि त, त्यो पो गर्नुपर्छ त।
तर माधव नेपालका सम्पूर्ण अरू नेताहरूले रामकुमारलाई निकाल्नुपर्छ भने तर माधव नेपाल मौन भए, उनले बोल्न सकेन।
यस्तो रामकुमारी झाँक्रीलाई निकालो भनेदेखि रामकुमारी झाँक्रीले लगाएको आरोप सिनो हो भन्ने कुरा प्रमाणित हुन्छ, त्यसका निम्ति त्यसका मुखाबिरको लाग्या हो।
यो किन भइरहेछ?
र रामकुमारी झाँक्री अब 1-1.5 वर्ष यस्तै गरी चल्दै गयो, आन्दोलन पनि राजावादी आन्दोलन तलमाथि भयो भनेदेखि 50वटा राजावादीहरूले रामकुमारी झाँक्रीलाई भित्र्याउनलाई भीमरावलका घर गए गरेर भीमरावलाई पनि दुई चारवटा राजावादीहरू कार्यक्रममा लिएर आएर बोल्न लाए होइन। रामकुमारीको पनि पालो आउँछ, मैले हिजो अस्ति नै भनिदिइसकेको छु, राजावादी आन्दोलनमा बोल्ने पालो आउँछ। के कुरो गरे तपाईँले? बरु बाबुरामैकी छोरी ठिक छ रामकुमारी झाँक्री भन्दा, बाबुरामैकी छोरी उसलाई बाध्यता छ बाउपट्टि लानु पर्ने, त्यो सोच फरक भएकी मान्छे हो, घर आएको कम्युनिस्ट घरमा जन्मिया मात्रै हो, लाग्नुपर्छ बाउको पक्षमा होइन। आमा हिस्स बाउ फुस्स, तर उसको अहिलेको छोरीसँग अहिलेको त्यसको फ्युजन भएको सोच छ त्योसँग। रामकुमारी झाँक्री के हो?
तर जनताले उसैलाई हराउँछ, के गर्नु त?
हराउँछन् त्यो त हराइहाल्छन्, बनाउँछन् चिन्ह अर्को त्यो भयो।
बाबुरामको छोरीलाई हराइदिए नि, सेन्टिफ्ल्यान्ट बनाइदिए, बाबुराम पनि सेन्टिफ्ल्यान्ट, छोरी पनि सेन्टिफ्ल्यान्ट,
जनताले त के कसरी चिन्नु नि जनताले?
बाबुरामको विरासत त सिद्धिने हो नि त,
हो, उसको त विरासिता बाँच्नु हुँदैन, खराब मान्छेको विरासिता त बाँच्नै हुँदैन। उसले चाहेको काम भएन भने बिजा छोडेर हिँड्ने मान्छे त्यो फटाएको काम छैन क्या, जसुकै पढाइ भए पनि। तपाईँको घर बनाउँदा बनाउँदै घर बनाउँदा रिस उठेर सर्लक्क छोडिदिएर हिँड्यो भने घर बन्छ भने,
पढेको भयो भने भन्दैन।
अनि अलिकति बनाइसके पछाडि यहाँ चाहिँ मिलेन र फेरि भत्काउनु थाल्यो भने मिल्छ? त्यो हामीलाई भन्छन् के, कर्म गर्ने फलको आश नगर्ने भन्छन् नि, गीताको उदाहरण। एउटा यस्तो कर्म गर्ने मान्छे निस्केछ नि, उसलाई फलको आश पनि छैन, कर्म पनि गरिरहने, बिरुवा लिएर आएर सार्दो रहेछ, बिहान गएर पानी हाल्दो रहेछ, अनि फेरि ज्वरो उखेलेर के गर्दो रहेछ, ज्वरो कहाँ पुग्यो भनेर नापेर हेर्दो रहेछ। दिनौँ ज्वरो कहाँ पुग्यो भनेर हेरे पछाडि बिरुवा सर्छ। कर्म त गरे हो नि त उसले, बिरुवा त सारे हो नि त। बिरुवा सार्ने, भोलिपल्ट जाने, पानी पनि हाल्ने, पानी हाले पछाडि ज्वरो कति बढ्यो भनेर उखेलेर फेरि हेर्दो रहेछ।
अब यतापट्टि नि दिल्ली उष्ण पाठकलाई 25,000 धरोमा छोडिदियो क्या अहिले अदालतले। अब यसै गर्नुपर्ने थियो भने किन यति धेरै रोइलो गरेको सरकारले?
छोडिदिन्छ कसले?
सरकारले त्यो त आर्जु राणालाई, यहाँ सुन्नुहोस्, आर्जु राणाको लिएर आएको कुरो सत्य तथ्य कुरो लिएर आयो उसले।
अथवा यता देउवा परिवारले आरोप लगाएपछिको कुरा हो यो।
बोधराज नेउपानेले कतिवटा आरोप लगायो, त्यसले काहीँ केही पनि लगाएको मुद्दा खोजेर हिँडेको छैन। कारण यति, बोधराज नेउपानेले बोलेको कुरा 10,000 5,000 मान्छेले सुन्ला, दिलभूषणले भनेको कुरो 50,000 60,000ले पत्याउँछ,
लाखैले पत्याए।
पत्याउँछ। मेरोले सुन्छ मात्रै भने उसले भनेको कुरो पत्याउँछ। जस्तो खड्गप्रसाद गिरीले रवि लामिछानेलाई जाक्यो, जेल जाक्यो, जाक्नलाई उसलाई रिस कहाँबाट उठ्या, पोखरामा मुख छाड्यो रविले, भएको कुरो भनिदियो। रविले भएको कुरो भनिदिए पछाडि त्यो मैले आरोप लगाएको भए ओलीलाई केही फरक पर्दैन थियो, रविले लगाएको हुनाले फरक पर्यो। किनभने रविले भन्दाखेरि लाखौँ जनताले सुने त्यही कुरो, करोडौँले, त्यो झनै करोड पुग्यो नि, त्यो करोडौँले सुने, पचासौँ लाखले पत्याए हो। त्यो पत्याए पछाडि यसको क्रेज घट्यो, क्रेज घट्या हुनाले उसले जेल बस्नु पर्यो, कुरो त्यो हो। त्यसकारण मैले भनेको यी पात्रहरू अहिलेका यी आफैमा खराब छन्। यो सदनभित्र बस्ने मान्छे सध्य छैनन्। दुई चारजना मान्छेहरू के के नहुने र घमण्ड बढेको छ, पढे लेखेरै गएका मान्छेहरू आफू पढ्दैनन्, बोयफ्रेन्ड केही गर्लफ्रेन्ड, श्रीमती, ठेकदार, गुन्डा, ठेकदार गुन्डा अनि खरिद गर्ने व्यापारी, यस्ता मान्छे र गुलाम, नमस्कार गरेर टिकट लिएका गुलामहरू, यस्ता किसिमका मान्छेहरूको जमघट भएको हुनाले त्यो ठाउँमा सर्वाधिक झुट बोलिन्छ र त्यो ठाउँबाट गतिलो काम प्रतिफल आउँदैन। यो बानेश्वरको कन्फरेन्स हल। अहिले म सांसद भन्छ, बज्र सुवारसँग काहीँ केही छैन। जाँच मैले हिजै भनिदिएको छु कि ए बाबा आफैले जाँच दिएर 33 मात्र लिएर पास भएको थियो भने नि एक तिहाई भने पनि बुद्धि हुन्थ्यो नि। अर्काले जाँच दिएर पास गरेको छ, पढे लेखेको भन्ने, पढे लेखेको भन्ने भित्र गएको छ, अर्काले जाँच दिएर पास गरे, अर्काले जाँच दिएर अर्को जान्ने भएर यो हुन्छ। यिनीहरूको पास गर्ने जाँच दिने मान्छे त कि ब्युरोक्राटसँग छ कि अस्ट्रेलिया अङ्ग्रेजी दिने र गणित दिने, आइएल्स टोफेल अनि स्याट गरेर विदेश छासिहालो, यिनीहरूको पास गर्ने मान्छे होइन। नेपालमै छ भने कि बैङ्कको म्यानेजरतिर छ कि सरकारी कर्मचारीतिर छ, यिनीहरूको जात दिएर पास गर्ने मान्छे। यिनीहरू अर्काले जात दिएर पास गरे लोकसेवा भिड्ने आँट होइन, अनि यी ढुङ्गा हानेर गएर नेता भएका। अनि त्यस्ता मान्छेहरू त्यहाँ बसे पछाडि तपाईँले राज्यले कुन समयमा कस्तो कानुन चाहन्छ भनेर त्यहाँबाट पाउँछ थाहा छ? हुन्छ भन्नुहोस् भन्दै भनिदियो हुन्छ जम्मैले। अब अहिले त बर्बाद भएछ नि भनेर अर्काले भनिदियो, नभने भए त्यो पास भएर जान्थ्यो, नियुक्ति खाँदा दिन। अनि त्यही दिन हामी उही धारा 76मा 3 हुने कि 2 हुने भनेर व्याख्या गरे जस्तो दुईजना आएर झगडा गर्थ्यौँ। यस्तो हुनुपर्छ, पहिला यसो भनेको थियो भन्छौँ, अनि उसले भने मिलो कि यसले भने मिलो भने पछाडि जसको विचार जस्तो छ उसले त्यसलाई सपोर्ट गर्थ्यो, अर्कोले गाली गर्थ्यो, त्यस्तै भएको हुने त्यति हो, काम छैन। यस्ताको बारेमा कुरा गर्नु म त्यही भएर शेरचन्दौलीबाट तल झर्नु मन लाग्दैन क्या। दुई चारवटा पात्र कम्तीमा दोस्रो पुस्ताभन्दा त्यहाँभन्दा तल नझरौँ भन्छु, किनभने जम्मै फटा हुन्, सबैलाई किन गाली गरेर बस्नु पर्यो? व्यवस्था खराब भएको हुनाले व्यवस्थाका शेरचन्दौली यिनलाई मुख छोडौँ बस, अर्कोलाई किन गर्नु छ? खराबका खराबै हुन्छ नि, सर्पा छोरो सर्पै हुन्छ नि, अब चाउरो
म एउटा पाठकलाई दिलभूषणलाई समाउन सकेन, जेल हाल्न सकेन, यता जेलै हाल्ने स्थिति थियो नि पहिलाको हुइल।
त्यो त कहाँबाट एउटा कुरो जेल हाल्छु भनेर उसले लिएर गएको हो, अनि त्यो केसमा अलिकति अप्ठ्यारो परेर लिएर गएको। दिलभूषणले जब स्टे अर्डर लिइसके पछाडि अदालतमा सरेन्डर गरेका मान्छेलाई कहिले पनि गर्नु पर्दैन। मुद्दाको सरकारको प्रत्युत्तर आयो, अनि त्यस पछाडि पेशी आयो, पेशी चढ्यो होइन, उसलाई पक्राउ गर्नु नपर्ने, आज पेशी आयो, दरौटी खुलो, जेल जानु पर्ने, दरौटी नखोले भए जेल जानु पर्थ्यो। कुरो यति हो। ऊ त्यो 25,000 रुपियाँको हो, त्यो 4-5 महिना पछाडि त्यो सामसुम हुन्छ, जान्छ, त्यति हो, अरू केही पनि हुँदैन।